हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि मेरो यस नयाँ भिडियोमा। आजको यो भिडियोमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ वीरगञ्ज महानगरपालिकामा चाहिँ विभिन्न पदको चाहिँ नगर प्रहरी जवानमा र फायरम्यान जवानमा चाहिँ विज्ञापन खुलेको छ। कति सङ्ख्यामा खुलेको छ, के के तपाईको चाहिँ आवश्यक योग्यता चाहिँ चाहिन्छ त्यो सम्पूर्ण डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय आदर्श नगर वीरगञ्ज पर्सा रहेको छ, मध्य प्रदेश नेपालमा चाहिँ रहेको छ। अब तपाईँको चाहिँ सेवा चाहिँ करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। अब प्रथम पटक प्रकाशित मिति 2081 2 महिना 30 गते चाहिँ विज्ञापन खुलेको थियो भने यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यस कार्यालयको मिति 2081 1 महिना 30 गतेको निर्णय अनुसार आर्थिक वर्ष 080-81 मा तपसिल उल्लेखित पदहरूमा खुला प्रतियोगिताबाट करारमा जनशक्ति पदपूर्ति गर्नुपर्ने भएकोले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिलमा उल्लेख भए अनुसार कागजात सहित सूचना कार्यालय दरखास्त दिन सम्बन्धी सबैको सूचनाको लागि चाहिँ आह्वान गरिएको छ भनेको छ। अब विज्ञापन नम्बर यहाँ चाहिँ रहेको छ, पद, त्यसपछि तह कुन रहेको छ, अब माग पद सङ्ख्या, शैक्षिक योग्यता के चाहिन्छ, त्यसपछि आवेदन दस्तुर कति रहेको छ, छनौटको किसिम र कैफियत रहेको छ। अब तपाईँको चाहिँ विज्ञापन नम्बर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 01 08081 रहेको छ। पद चाहिँ तपाईँको चाहिँ नगर प्रहरी जवान रहेको छ भने अब तह तपाईँको चाहिँ श्रेणी बिन हुन्छ नगर प्रहरी जवानको। अब माग पद सङ्ख्या तपाईँको चाहिँ 25 जना रहेको छ भने शैक्षिक योग्यता तपाईँको चाहिँ मान्यता शैक्षिक संस्थाबाट कम कक्षा 10 वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ, 10 क्लास चाहिँ वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। अब आवेदन दस्तुर तपाईँलाई 300 रुपियाँ चाहिँ लाग्नेछ भने प्रारम्भिक सूची प्रकाशन र शारीरिक तन्दुरुस्ती परीक्षा तथा अन्तर्वार्ता तपाईँको चाहिँ छनौटको किसिम हुनेछ भने त्यसपछि यहाँ चाहिँ 2 मा देख्न सक्नुहुन्छ 02 080 81 को चाहिँ अब फायरम्यान जवानमा चाहिँ अब पद भइहाल्यो। त्यसपछि त्यो प्रहरी जवान सम्बन्धित नै हुन्छ, जस्तो फायर सम्बन्धी नै हुन्छ, फायरम्यान सम्बन्धी। त्यसपछि तह रहेको छ अब श्रेणी बिन। अब श्रेणी बिनमा तपाईँको चाहिँ 7 जनाको चाहिँ विज्ञापन खुलेको छ भनेपछि तपाईँको चाहिँ 32 जना टोटल चाहिँ खुलेको छ भने अब तपाईँको चाहिँ फायरम्यान जवानको तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि मान्यता शैक्षिक संस्थाबाट कम्तीमा कक्षा चाहिँ 10 सहस्र चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने हुन्छ। अब आवेदन दस्तुर 300 नै रहेको छ भने तपाईँको चाहिँ अब छनौटको किसिम चाहिँ प्रारम्भिक सूची प्रकाशन र शारीरिक तन्दुरुस्ती परीक्षा र अन्तर्वार्ता हुनेछ तपाईँको चाहिँ। त्यसपछि यहाँ चाहिँ 1मा रहेको छ दरखास्त फारम भनेको छ यस वीरगञ्ज महानगरपालिकाको कार्यालय अन्तर्गतको प्रशासन तथा जनशक्ति व्यवस्थापन शाखा वा यस कार्यालयको वेबसाइट यहाँ चाहिँ देख्न सक्नुहुन्छ www.birgunjmun.gov.np बाट तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ यसको चाहिँ दरखास्त फारम भनेपछि। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ 2मा रहेको छ दरखास्त दिने स्थान भनेको छ वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत प्रशासन तथा जनशक्ति व्यवस्थापन शाखा वीरगञ्ज पर्सा र भनेर चाहिँ यहाँ चाहिँ दिएको छ भने त्यसपछि अब तपाईँको चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको छ 2081 3 महिना 12 गतेदेखि रहेको छ भनेको छ। सो दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको चाहिँ भोलिपल्ट तपाईँको चाहिँ नगर प्रहरी जवान श्रेणी बिन र फायरम्यान जवान श्रेणी बिन पदमा आवेदन दिने उम्मेदवारहरूको ध्यान अनुसारको चाहिँ योग्यता हुनुपर्ने हुन्छ भनेको छ। कमा दिएको छ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। उम्मेदवारहरू नेपाली नागरिक हुनुपर्ने भयो, तपाईँको चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 30 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। तपाईँको चाहिँ नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको प्रमाण चाहिँ पेश गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ त्यस्तो छैन भनेर। त्यसपछि घमा रहेको कुनै पनि विद्वासमा संस्थाको सदस्य नरहेको हुनुपर्ने हुन्छ भने त्यसपछि रहेको छ घमा स्वीकृत प्राप्त चिकित्साबाट निरोगिता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ अब चिकित्साबाट चाहिँ प्रमाणित गरिएको चाहिँ निरोगिताको चाहिँ प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। चमा रहेको छ आँखा -1 वा +1 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। छाती नफुलाउँदा घटीमा 30 इन्च र फुलाउँदा चाहिँ 32 इन्च भएको हुनुपर्ने हुन्छ भने जमा रहेको छ नियुक्त हुनुभन्दा चाहिँ 2 वर्ष अघिसम्म कुनै राजनीतिक पार्टीको सदस्य नरहेको हुनुपर्ने हुन्छ भने झमा रहेको छ महिलाको हकमा चाहिँ घटीमा 5 फिट र पुरुषको हकमा चाहिँ घटीमा 5 फिट 2 इन्च भएको चाहिँ हुनुपर्ने हुन्छ भने 5मा रहेको छ परीक्षा मिति भनेको छ दरखास्त सङ्कलन भए पश्चात परीक्षा मिति प्रकाशन गरिनेछ भनेको छ। तपाईँ दरखास्त भरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो भ्यालिड गइसकेपछि मात्रै तपाईँको चाहिँ परीक्षा मिति घोषणा गरिनेछ। त्यसको चाहिँ सेवा सुविधा तथा अन्य भनेको छ सम्बन्धित स्थानीय तहले चाहिँ तोके बमोजिम हुनेछ तपाईँको चाहिँ त्यसमा चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 7मा रहेको छ आवेदन दस्तुर बापत रकम र त्यस कार्यालयको राजस्व व्यवस्थापन महाशाखामा बुझाएको सकल रसिद तपाईँ लग्नुपर्ने हुन्छ। आवेदन फारम सङ्कलन गरी राखी पेश गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ। यो चाहिँ वीरगञ्ज महानगरपालिकाको चाहिँ नगर कार्यपालिकाको कार्यालयमा चाहिँ आदर्श नगर वीरगञ्ज पर्सामा चाहिँ यो चाहिँ विज्ञापन खुलेको यहाँ चाहिँ जानकारी गराएँ साथीहरू। यस्तै विज्ञापनहरू धेरै खुलि नै रहन्छन्, सो यस्तै अपडेट चाहिँ गराइराख्ने नै छु साथीहरू। भिडियो यदि मन परेमा भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। भिडियोको नोटिफिकेसन सबैभन्दा अगाडि तपाईँ माझ पुग्नेछ। धन्यवाद, नमस्कार।